धेरै ठुलो मान्छे बन्नको निम्ति होइन, असल नागरिक बन्नको निम्ति पढ्ने हो। त्यो असल नागरिक भनेको के हो भन्दा अरूलाई चित्त नदुखाउने, अरू सबैसँग मिलेर बस्न सक्ने, हरेक कुराको जानकारी राख्ने, सबैले एउटा ठिक छ भन्ने खालको मान्छे त्यो असल मान्छे हुन्छ। नत्र अरूहरूलाई दुःख दिएर हिँड्ने, चोरी चकारी गरेर हिँड्ने, अरूलाई कुटेर हिँड्ने, अरूलाई ठगेर हिँड्ने त्यो राम्रो मान्छे होइन। त्यसैले ठुलो मान्छे भन्दा पनि असल नागरिक बनाउने हिसाबले पढ्ने हो, पढाउने पनि त्यही हिसाबले हो। त्यसै गरिकन असल बन्नको निम्ति के गर्नुपर्छ भन्दा हामीले धेरै कुराहरूको विषयमा अध्ययन गर्नुपर्छ। अब भाइ बहिनीहरूले जहिले पनि पढिराखेका हुन्छ, पढाइ मात्रै होइन। अहिले हामीले पुरस्कार वितरण पनि गऱ्यौँ, पुरस्कृत पनि हुनुभएको छ। त्यो खेलकुदमा, संस्कृतिमा, साहित्यमा, चित्रकलामा, अतिरिक्त क्रियाकलाप भन्छौँ नि, हो त्यस्तो क्षेत्रमा पनि हामी निरन्तर लागिरहनुपर्छ। त्यो भनेको पढाइ एउटा खुट्टा, अर्को खुट्टा, दुईटा खुट्टाले टेकेर अगाडि बढ्ने हो। हामी पढाइ सँगसँगै खेल, पढाइ सँगसँगै चित्रकला, पढाइ सँगसँगै सङ्गीत, पढाइ सँगसँगै संस्कृति हो। यो हिसाबले आफ्नो क्षमतालाई, आफ्नो गुणलाई विकास गर्ने हो। त्यसै गरिकन तपाईँ भाइ बहिनीहरूले आफ्नो कक्षामा जो 4, 5, 6 कक्षामा पढ्ने भाइ बहिनीहरूले कहिले पनि म दोस्रो हुन्छु भन्ने कल्पना गर्ने होइन, म प्रथम हुन्छु भन्ने नै त्यो चाहना राख्ने हो। त्यसको निम्ति के गर्ने? अनि तपाईँभन्दा फर्स्ट भएको विद्यार्थीले कति पढ्छ, शिक्षकहरूसँग कतिको घुलमिल भएको छ, कसरी शिक्षकसँग प्रश्न गर्ने गरेको छ, त्यो सबै कुरा विचार गरेर त्योभन्दा राम्रो उसले 1 घन्टा पढ्छ भने म 1.5 घन्टा पढ्छु, उसले 2 घन्टा पढ्छ भने म 3 घन्टा पढ्छु, उसले शिक्षकसँग एउटा क्वेसन गर्छ भने मैले अध्ययन गरेर दुईटा प्रश्न गर्छु। हो, यो आफूलाई तयार गर्ने फर्स्ट भएको मान्छेलाई उछिने तरिका हो। भाइ बहिनीहरूले यसमा पनि ध्यान दिनुहोला। त्यसै गरिकन मेहनत र परिश्रम तपाईँको हातमा हुनैपर्छ। पढेन, अल्छी स्वभाव, फस्ने कल्पना छ, त्यो अनुसारको व्यवहार भएन, अध्ययन गरेन, परिश्रम गरेन भने त्यो पनि सम्भव हुँदैन। त्यसकारण भाइ बहिनीहरूले अध्ययन गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, दुःख गर्नुपर्छ। त्यसकारण दुःख अहिले गर्ने कि पछि गर्ने, दुई मध्ये एउटा तपाईँले रोज्ने हो। अहिलेका भाइ बहिनीहरूले अहिले दुःख गर्यो, पछि सुख पाउँछन्। अहिले सुख पायो भनेर मोज मस्ती मात्रै गरेर हिँड्यो, ठगी मात्रै गरेर हिँड्यो, बुबा आमा आएको बेलामा पढे जस्तो मात्रै बानी देखायो भने भोलि पर्सि क्लासमा फेल होला, एसईमा फेल होला, स्नातक स्नातकोत्तरमा फेल होला, दुःख पाउँछन्। अहिले जति तपाईँले मिहिनेत गर्नुभयो नि, अघि साथीहरूले भन्नुभयो जस्तै तपाईँले यो भवनको जग राख्दै हुनुहुन्छ। अहिले जगलाई जति मजबुत बनायो नि, कति तला बनाउने, पिएचडीसम्मको तला बनाउने हो कि अथवा होइन मास्टर्स डिग्रीसम्म मात्र पढ्ने हो कि डाक्टर इन्जिनियर पढ्ने हो कि, त्यो जग अहिले हामीले राखिराखेका छौँ। त्यसैले त्यो जग राख्ने बेलामा भाइ बहिनीहरूले अलिकति ध्यान दिनुपर्छ, त्यसमा ध्यान दिनु होला। त्यो सँगसँगै अरू समाजमा काम कसरी गर्ने भन्ने पनि हामीले ध्यान दिनुपर्छ। शिक्षक शिक्षिका मित्रहरूले पनि आफ्ना विद्यार्थीहरूलाई स्वयंसेवीको भावनाको विकास गरिदिनुपर्छ। आफ्नो कोठा आफै सफा गर्ने, आफ्नो घर आफै सफा गर्ने, आफू बस्ने टोल छिमेकमा सफा गर्नको निम्ति उत्साहित गर्ने, अनि कसैलाई बिरामी परेको छ भने सहयोग गर्ने, कहीँ आगलागी भएको छ भने टेलिफोन गरिदिने, निभाउनको निम्ति सहयोग गर्ने। ल हेर्नुहोस्, यस्ता कुरालाई स्वयंसेवी भनिन्छ। पैसा बिना योगदान गर्ने काम। भाइ बहिनीहरूले त्यसरी काम गर्यो भने सबैको प्रिय हुन्छ। हामी सबैको प्रिय बन्न सक्यौँ भने राम्रो हुन्छ। र त्यसै गरिकन शिक्षक र विद्यार्थीहरूको यदि राम्रो बनाउने हो भने भाइ बहिनीहरूले आफ्ना शिक्षकहरूले पढाएका कुराहरू जहिले पनि राम्रोसँग अध्ययन गरेर अहिले राम्रो विद्यार्थी बन्यो भने भोलि शिक्षक पनि राम्रो बन्छ। तपाईँ शिक्षक भयो भने, इन्जिनियर बन्यो भने इन्जिनियर पनि राम्रो बन्छ, डाक्टर बन्यो भने डाक्टर पनि राम्रो बन्छ। असल गुरु असल शिष्य बनेपछि भोलि के हुन्छ, असल गुरु बन्छ, जुनसुकै क्षेत्रमा पनि हो। भोलि यही समाजमा बसिरहेका तपाईँहरू भाइ बहिनीहरूमध्ये कोही डाक्टर बनेछन् आजको 20 वर्षपछि, कोही इन्जिनियर बनेछन्, कोही नर्स बनेछन्, कोही वैज्ञानिक बनेछन्, कोही पाइलट बनेछन्। भन्नाले हामी समाजका विभिन्न थरीमा जानेछौँ। त्यो सबै कुर्सीमा बस्नेहरू योग्य एक से एक योग्य हुनुपर्छ। त्यो योग्य हुने तरिका के हो भने अहिलेदेखि राम्रोसँग अध्ययन गर्ने हो।
आदि सान्त्वना, प्रतीक्षा तामाङ बाल सेवक आदि सान्त्वना, रेमन तामाङ बाल सेवक आदि सान्त्वना, प्रेमित बेकोजु समाज सुधार मावि तृतीय, अस्मिता तामाङ समाज सुधार मावि तृतीय, निश्चल तामाङ गणेश मावि द्वितीय, अनुषा कुमार गणेश मावि द्वितीय, स्मरणा गुरुङ नवीन आबी प्रथम, जेनिसा कपाली नवीन आबी प्रथम। 3-5 का भाइ बहिनीहरू। त्यस्तै गरी 6 देखि 8 सम्म को हिज्जे प्रतियोगितामा सफल हुनुहुने भाइ बहिनीहरू पर्वत प्रधान गणेश मावि सान्त्वना, सृष्टि मानन्धर गणेश मावि सान्त्वना, जस्मिन छेत्री ज्ञान विजय आबी तृतीय, युनिका छेत्री ज्ञान विजय आबी तृतीय, आसियाना खातुन नवीन आबी द्वितीय, आशालक्ष्मी दुवाल नवीन आबी द्वितीय, समाहित प्रजापति समाज सुधार मावि प्रथम, प्रतिष्ठा सीमाछ्वा समाज सुधार मावि प्रथम। त्यस्तै गरी अब भने शिक्षकहरूले पुरस्कार पाउने समय आएको छ। तृतीय उर्मिला प्रजापति भीम आदर्श आदि। त्यस्तै गरी बुद्धलक्ष्मी लागेजु समाजसेवा आदि। त्यस्तै गरी प्रथम हुनुभएको राज्य लक्ष्मी सैजु नवीन आदि। उर्मिला प्रजापति, बुद्धलक्ष्मी लागेजु, राज्य लक्ष्मी सैजु। त्यस्तै गरी पुरुष शिक्षक मित्रहरूको नामावली यस प्रकारको रहेको छ। सुमिन महर्जन नवीन आदि, सुमिन महर्जन नवीन आदि सान्त्वना, ओमकार राई बरदानी आदि तृतीय, दिपा माग सन्तति आदि द्वितीय, दीपक माग सन्तति आदि द्वितीय, सूर्य ढोजु गणेश मावि प्रथम। प्रस्तुत सम्पूर्ण शिक्षकहरूलाई हार्दिक बधाई एवं शुभकामना।